सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम त आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका काबा अध्यक्ष श्री मुकुन्द प्रसाद गौतमज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथि केही समयमा हाम्रो कार्यक्रममा आउने जानकारी भएको छ। त्यसै गरी उहाँलाई यस कार्यक्रम उहाँ हलभित्र प्रवेश गरिसकेपछि आसन ग्रहण गराउने जानकारी गराउँछु। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको यस फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनको 22औं साधारण सभा एवं 8औं अधिवेशन कार्यक्रममा स्वागत सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि एवं अतिथिज्यूहरूलाई मायाको चिनो, ब्याज, खाजाद्वारा सहयोग गरिदिनु हुनको लागि यस फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका महासचिव श्री दिक्पाल लामा, सचिव श्री दिक्पाल लामा, सहयोग गरिदिनु हुनको लागि कार्य समिति सदस्य श्री शङ्कर प्रसाद भेटवाल, रामप्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री शालिग्राम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष श्री दीपक कुमार उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष एवं आजको निर्वाचन समितिका सदस्य श्री रामचन्द्र वंशी ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल फलफुल थोक व्यवसायी सङ्घ बलपुर काठमाडौँका अध्यक्ष श्री अमर बानियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि कालीमाटी तरकारी फलफुल व्यवसायी सङ्घ कालीमाटीका अध्यक्ष श्री गीता प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्ष मदन प्रसाद सापकोटाज्यूको तस्बिरमा पुष्प अर्पण गरी विशिष्ट अतिथि एवं यस कार्यक्रमका सभापतिज्यूलाई पुष्पद्वारा अर्पण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बन्द गर्न लगाएर पैसा मागेको हो। केही पनि होइन।
यहाँ पत्रकार बाहिर
अनलाइनमा नेपाल एजेन्ट कहाँ हो, अफिस कहाँ हो, त्यो पत्ता लगाउने त अनलाइनमा हेरेर होइन। अनि नभए
नमस्ते है।
अनि नभए राजनीतिक एक रुपियाँ लाग्छ कि फोन गर्दाखेरि त्यहाँ ध्यान नराख्ने 1414 114 114 1 अनि 164 हुन्छ नि अलिक त्यो नम्बरमा हालेपछि जसले जम्मा।
के केही छैन। हुन्छ यो कहाँ जाने?
अनि त्यहाँ फोन गरेर नेपाल एजेन्ट कहाँ हो भनेर अफिसमा सोध्ने, सोधिसकेपछि म यहाँ हो लोकेसन भनेर भनेपछि
दुःख
यहाँ हो भनेपछि अनि सिधा पुलिस पठायो भने।
यस्तो यस्तो काम आयो भनेर कल रेकर्ड गर्ने कल रेकर्ड गरेँ नि, त्यसरी फेरि फर्कायो भने कल रेकर्ड गर्ने।
कल रेकर्डमै राखेर कुरा गरेको।
के भन्नै पर्दैन।
यहाँ नेट भएन कि नेट भएन।
धन्यवाद। अब हामी राष्ट्रिय गान प्रस्तुतर्फ गइरहेका छौँ। राष्ट्रप्रति सम्मान गर्दै राष्ट्रिय गानमा सरिक भइदिन हुनको लागि आजका यस कार्यक्रमको मौन धारणतर्फ गइरहेका छौँ। कति पनि ढिलो नगरिकन अगाडि बढाउन गइरहेका छौँ। स्वागत मन्तव्य राखिदिनुको लागि आजका यस कार्यक्रमका सभापति एवं यस फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका कार्यवाहक अध्यक्ष श्री मुकुन्द प्रसाद गौतमजीलाई हार्दिक अनुरोध गर्दछु।
साधारण सभा तथा आठौँ अधिवेशन कार्यक्रमका कार्यक्रम सञ्चालक एवं फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घका महासचिव जयराम पाण्डेज्यू, यो हाम्रो व्यवसायी सङ्घको 22औं साधारण सभा एवं आठौँ अधिवेशन कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू उभासङ्घ चितवनका राजु श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू नेपाल फल तरकारी व्यवसायी महासङ्घका उपाध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथिमा भरतपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व पूर्णबहादुर श्रेष्ठज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुभएका अटोमोबाइल एसोसिएसनका अध्यक्ष कृष्णप्रसाद भण्डारीज्यू, त्यसै गरी फ्यान्सी व्यवसायी सङ्घका अध्यक्ष माधव प्रसाद अधिकारीज्यू, त्यसै गरी कपडा व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष गुणराज पौडेलज्यू, त्यसै गरी राष्ट्रिय फल तरकारी व्यवसायी सङ्घ पोखराका उपाध्यक्ष रामप्रसाद कँडेलज्यू, त्यसै गरी मजदुर युनियनका सचिव राजन ढकालज्यू, मञ्चमा आसीन अन्य अतिथिगणहरू, नेपाल फल तरकारी व्यवसायी नेपाल फल उत्पादक सहकारी सङ्घका अध्यक्ष आदरणीय चुडामणि बर्तौलाज्यू, त्यसै गरी हाम्रो यस सङ्घका निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू लगायत तपाईँ कार्य समितिका मित्रहरू, पत्रकार बन्धुहरू, त्यसै गरी तपाईँ सम्पूर्ण व्यवसायी मित्रहरूमा यो हाम्रो फलफुल तरकारी व्यवसायी सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस वर्ष हामीले यस सङ्घका वर्तमान अध्यक्ष आदरणीय स्वर्गीय श्री मदन प्रसाद सापकोटाज्यूलाई गुमाउन बाध्य भयौँ। उहाँको मृत्युले सङ्घ र सिङ्गो व्यवसाय समेत विक्षिप्त र व्याकुल बनेको छ। स्वर्गीय मदन प्रसाद सापकोटाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछौँ। स्वर्गीय मदन प्रसाद सापकोटाज्यू अकल्पनीय देहावसान पश्चात यस सङ्घको कार्यभार सम्हाल्ने जिम्मेवारी कार्यवाहकको रूपमा मेरो काँधमा आयो। यो जिम्मेवारी लिएर कार्यवाहक अध्यक्षको काम गर्नु भनेको मेरो लागि यो अवस्थामा निकै ठुलो कठिन र चुनौतीपूर्ण थियो। फेरि पनि मैले समय सापेक्ष विवेकपूर्ण तरिकाबाट आफ्नो जिम्मेवारीको सदुपयोग गर्दै आएको जानकारी गराउँदछु। कृषि प्रधान देश नेपाल, त्यसमा पनि उर्वर भूमिका रूपमा परिचित यस चितवन जिल्ला सङ्घका वरपर स्थानीय स्तरमा उत्पादन भएका फलफुल तथा तरकारी मुख्य कारोबारका साथै स्थानीय आम उपभोक्ताहरूको मौसम अनुसारका फलफुल तथा तरकारीको मागलाई परिपूर्ति गर्नका लागि स्वदेशी उत्पादन र आवश्यक पर्दा भारत लगायतका छिमेकी राष्ट्रहरूबाट समेत आयात गरी आफ्नो व्यवसाय सञ्चालन गर्दै आएको हामी व्यवसायीहरूले स्थानीय कृषकहरूको निर्वाहमुखी उत्पादनलाई व्यवसायीकरण गराउँदै कृषि उपजलाई गुणस्तरमा वृद्धिका साथै सम्पूर्ण उपभोक्ताहरूलाई स्वच्छ सफा गुणस्तरीय फलफुल तरकारीको सरल र सहज ढङ्गबाट सेवा प्रदान गर्ने मुख्य उद्देश्यका साथ सम्पूर्ण व्यवसायीहरूलाई आवश्यकता अनुसारको सिप र ज्ञानको दक्षता हासिल गराउँदै यस फलफुल तथा तरकारीको बिक्री वितरण प्रणालीलाई थप व्यवस्थित र मर्यादित बनाउने उद्देश्य अनुरूप 2052 सालमा यस फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनको स्थापना भएको स्मरण गराउन चाहन्छु। यस सङ्घले स्थापना कालदेखि नै कृषक र व्यवसायीहरू बीचका समस्या र चुनौतीहरूलाई समाधान गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै कृषकहरूलाई गुणस्तरीय फलफुल तथा तरकारी उत्पादन र विषादी न्यूनीकरण गर्नका लागि व्यवसायीहरूका तर्फबाट हुन सक्ने सहयोग र समन्वय प्रदान गर्दै आम उपभोक्ताहरूको माग अनुसारका फलफुल तथा तरकारी परिपूर्ति गर्दै आइरहेको छ। विश्वभरि फैलिएको कोभिड महामारीको पहिलो लहर र त्यसको सँगसँगै कोभिड दोस्रोको कारण यस व्यवसायी सङ्घले यस सङ्घमा आबद्ध हाम्रा व्यवसायीहरूलाई आवश्यकता अनुसारको अन्य बजारमा अध्ययन अवलोकन, भ्रमण, तालिम, किसान र व्यवसायी बीचको अन्तर्क्रिया र छलफल कार्यक्रम लगायत यस बजारभित्र कार्यरत मजदुर व्यवसायी र उत्पादक किसानहरू बीचमा विभिन्न कार्यक्रमसहित सुमधुर सम्बन्ध कायम राख्नका लागि चाहना हुँदाहुँदै यस सङ्घका पूर्व अध्यक्षज्यूहरूले सुरु गर्नुभएको कार्यलाई निरन्तरता दिँदै व्यवसाय हक हित, कृषि बजारको विकास र कृषि उपजलाई थप व्यवसायीकरणका साथै चितवन जिल्ला र यसका वरपर आयोजना हुने धार्मिक एवं सामाजिक कार्यक्रमहरूमा आवश्यक फलफुल तथा तरकारी निःशुल्क सहयोगका साथै चितवन र गैँडाकोटमा आयोजना हुने रक्तदान कार्यक्रमहरूमा आवश्यक फलफुल निःशुल्क सहयोग प्रदान गर्दै आइरहेको छ। चितवन जिल्लामा रहेको मानव सेवा आश्रम लगायत विभिन्न धार्मिक र सामाजिक क्षेत्रमा आवश्यकता पर्ने फलफुल तथा तरकारी समेत निःशुल्क प्रदान गर्दै आएका छौँ। वातावरण सरसफाइ अन्तर्गत नगर सरसफाइ, खाद्य तथा गुणस्तर वस्तु आम उपभोक्ताहरूलाई जीवन र स्वास्थ्यसँग संवेदनशील हुने गरेको समेत जानकारी गराउँदछु। अन्तमा यस सङ्घको 22औं साधारण सभा एवं 8औं अधिवेशनमा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, नेपाल फलफुल तथा तरकारी व्यवसायी महासङ्घका उपाध्यक्षज्यू, मञ्चमा आसीन अतिथि एवं विभिन्न सङ्घ संस्था वा कार्यालयका प्रमुख प्रतिनिधिज्यूहरू, यस सङ्घका निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कानुनी सल्लाहकारज्यू, पत्रकार बन्धुहरू, मेरो कार्य समितिका सहकर्मी मित्रहरू, कार्यालयका कर्मचारीज्यू, तपाईँ सम्पूर्ण उपस्थित व्यवसायी मित्रहरूमा हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो यस सङ्घको 22औं साधारण सभा एवं 8औं अधिवेशन पनि भएको हुँदा हाम्रो व्यवसाय र बजारका लागि आवश्यक नीति तथा कार्यक्रमहरू उप बन्द सत्रमा वृहत छलफल गरी उपयुक्त कार्यक्रम तयार गर्नुहुन र आगामी दिनका लागि यस सङ्घको नेतृत्व चयन गर्नका लागि समय दिन सक्ने सक्षम टिम चयन गर्नुहुन समेत अनुरोध गर्दछु। र अब पनि नयाँ कार्य समितिलाई हार्दिक बधाई तथा सफल कार्यकाल शुभकामना व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त गर्दछु। सबै सबैमा स्वागतम, स्वागतम, स्वागतम। हस्त धन्यवाद, जय नमस्कार, जय तरकारी, जय फलफुल।
आजका यस कार्यक्रमका सभापति एवं काल अध्यक्षज्यूलाई, त्यसै गरी म पुनः आसन ग्रहणतर्फ गइरहेको छु। फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घ चितवनका पूर्व अध्यक्ष एवं आजको निर्वाचन समितिका सदस्य श्री रामचन्द्र बक्सी थपलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल फलफुल तथा तरकारी व्यवसायी सङ्घ मकवानपुर हेटौडाका सचिव श्री चन्द्रवती आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी नेपाल फलफुल तरकारी व्यवसायी सङ्घ मकवानपुर हेटौडाका कार्य समिति सदस्य श्री हरिशरण अधिकारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी केरा उत्पादक सङ्घ चितवनका अध्यक्ष श्री माधव घिमिरेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। शुभकामना मन्तव्यतिर तर्फ गइरहेको छु। यस कार्यक्रमका अतिथि एवं स्थानीय टोल विकास संस्थाका प्रतिनिधित्व गर्दै नवबुद्ध टोल सुधार समिति संस्था भरतपुर 2 क्षेत्रपुरका अध्यक्ष श्री कृष्ण कुमार राणाज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्छु।
र विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र सल्लाहकार समितिका सल्लाहकारज्यूहरू र कानुनी सल्लाहकारज्यू र पत्रकार मित्रज्यू र सम्पूर्ण उपस्थित विभिन्न सङ्घ संस्था, स्थान, वर्ग, क्षेत्रबाट र कार्यालयबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण यहाँ हाम्रा व्यवसायी सङ्घका हाम्रा व्यवसायिक मित्रहरू, यहाँहरूलाई म सिङ्गो यो हाम्रो बुद्धटोल विकास संस्थाको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। र आज यस हाम्रो वार्षिक उत्सव कार्यक्रम पनि हो यो 22औं साधारण सभा र यो वर्षभरि गरिएका विभिन्न किसिमका गतिविधिहरू र कार्ययोजनाहरू र जो पनि हामीले गरेका छौँ त्यसको चाहिँ अब अहिले भर्खरै हाम्रो सभाध्यक्षज्यूले यहाँहरू सामने प्रस्तुत गरिसक्नु भएको छ, त्यसलाई केही दोहोऱ्याउनु पर्ने छैन। आउनेवाला आर्थिक वर्ष यानि भविष्यमा बनाएका विभिन्न किसिमका कार्ययोजनाहरू र त्यसप्रति पनि अब कसरी सुचारू कस्तो ढङ्गले लैजाने भन्ने कुराहरू यहाँ व्यवसायी एउटा सानो स्थानीय व्यवसायदेखि लिएर राज्य, अन्तर्राज्य र अन्तर्राष्ट्रियभित्रको व्यवसायहरू यहाँ हजुरहरू यहीँ हुनुहुन्छ र उहाँलाई यस विषयमा भलिभाँति प्रखर र तिखारिएको सबै पूर्ण ज्ञान भएको व्यक्तित्वहरू हुनुहुन्छ। अझ यहाँ अझ हाम्रा यसप्रति त्यो विषयमा धेरै ज्ञान भएको प्रखर व्यक्तित्वहरू हुनुहुन्छ। उहाँबाट अझ हजुरहरूलाई ठुलो ऊर्जा र हौसला मिल्नेछ। जस्तै प्रकारले अहिले यो गएको वर्ष पनि अब हामीलाई अलिकति कोभिडले त अब सबैलाई कसैलाई पनि अचेल छोडेन। त्यसले गर्दा अब एउटा सानो व्यवसायले मात्रै नभएर एउटा मजदुरदेखि लिएर ठुला उद्योगपतिहरूसम्मलाई चाहिँ यसले निकै ठुलो क्षति पुर्याएको छ। अब बिस्तारै सामान्य रूपमा जानेछ। त्यसको लागि अब हाम्रा विज्ञ व्यक्तित्वहरूले पनि यस व्यवसायलाई कसरी अगाडि बढाउने, कसरी लैजाने भन्ने ढङ्गले अब उहाँहरूले विस्तृत रूपमा त्यो छलफलहरू गरिराख्नु भएको छ होला। मैले अब यो धेरै कुराहरू नगरिकन अब कृषि क्षेत्रहरूमा यस्ता र बन्न त सजिलो हुन्छ, हुन गाह्रो छ। तर व्यवसाय अब हेर्दा कति सजिलो लाग्छ, त्यो बन्न केही ठुलो कुरो भएन। अलिकति व्यवसाय बनाउनु एकछिनको लागि हामीले एउटा दोकानमा बसेर बन्न त साह्रै सजिलो छ कुनै पनि अब गर्नलाई, तर हुन साह्रै गाह्रो छ। तर हामीहरू चाहिँ अब एक दुसराको अलिकति कपी गर्न खोज्छौँ। हो हो, त्यो यहाँ पो यस्तो हुने रहेछ, हो यस्तो गरे पो यस्तो हुने रहेछ भनेर कुनै पनि कामहरूलाई यदि हजुरहरूले आफ्नो विशेषताको पहिचान गरेर चाहे कुनै पनि क्षेत्रमा नहोस्, त्यही कामप्रति मात्रै पनि हामीले लगन र एउटा दिशाप्रति हामीले ध्यान दियो भने सायद त्यो ठाउँमा, त्यो मुकाममा पुग्नको लागि त्यति मुस्किल चाहिँ पर्ने छैन। हामीहरूले चाहिँ धेरै कुरा अगाडि राखेको हुन्छ, यो हुन्छ कि त्यो हुन्छ कि भनेर। त्यसैले गर्दा सबभन्दा पहिला त आफ्नो विशेषताहरूलाई अलिकति ध्यान दिनु पर्यो।
यस कार्यक्रमका अतिथि एवं चितवन अटोमोबाइल एसोसिएसन नारायणघाट चितवनका अध्यक्ष कृष्ण प्रसाद भण्डारीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्छु।
हामी व्यवसायीहरूका साथी पनि हुनुहुन्थ्यो, हामीले उहाँलाई गुमाउनु पर्यो। यसमा नै म एकदम हृदयदेखि नै हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रम हामी व्यवसायीहरूको बिचमा रहेर पनि आजको यो फलफुल तथा थोक तथा तरकारी व्यवसायी सङ्घले जुन हाम्रो कृषि व्यवसायमा आत्मनिर्भर रहेर र फलफुल तथा तरकारीहरू जुन बजारमा ल्याई बजारमा जुन एउटा विषादी रहित तरकारीहरू हामीमा खानुपर्दछ। हामीहरू विषादीले अनेक रोग तथा विभिन्न रोगले आक्रमण भएर हामी भएका छौँ। यस मानेमा हामी सम्पूर्ण कृषक तथा यो व्यवसायी मित्रहरूलाई म के आह्वान गर्न चाहन्छु भने हामीले अब एउटा विषादी रहित तरकारी तथा फलफुलहरू खाएर हामी आफ्नो जीवनलाई पनि अझ त्यसलाई व्यवसायलाई अलिक पनि गर्न र हाम्रो जीवन रक्षा गर्न पनि म व्यवसायी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु। र आजको यस 22औं वार्षिक साधारण सभा 8औं अधिवेशन पनि रहेको छ। अब आउने दिनमा स्वच्छ सफल कार्य समिति चयन हुनेछ र आगामी दिनमा पनि यस कार्य समितिले अझ यस फलफुल तथा तरकारी थोक व्यवसायी सङ्घलाई माथि उठाउनेछ भन्ने पनि विश्वास लिएको छु। र आजको यस 22औं वार्षिक सभा तथा 8औं अधिवेशन पूर्ण सफलताको शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त्य चाहन्छु। धन्यवाद, नमस्कार।
महानगर चितवनका कृष्ण प्रसाद भण्डारीज्यूलाई। त्यसै गरी म पुनः आसन ग्रहणतर्फ गइरहेको छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री राजु श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि उद्योग वाणिज्य सङ्घ चितवनका प्रथम उपाध्यक्ष श्री सुमन कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रमको समुदायतर्फ गइरहेका छौँ। प्रमुख अतिथि एवं सभापतिका करकमलबाट संयुक्त रूपमा पानस र दीप प्रज्वलन गरी आजको यस फलफुल तथा तरकारी थोक व्यवसायी चितवनको 22औं साधारण सभा एवं 8औं अधिवेशन कार्यक्रम समूह उद्घाटन गरिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजको हाम्रो यस कार्यक्रम समूह उद्घाटन भइसकेको छ।
वडा स्तरीय क्षेत्रबाट सरकारी कार्यालयको तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हामीहरूलाई सहयोग र समन्वय गर्दै आउनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 2 का अभिभावक, 2 नम्बर वडाका वडा अध्यक्ष आदरणीय श्री पूर्णबहादुर श्रेष्ठज्यू, त्यसैगरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं उद्योग माफ गर्नुहोला फलफुल तथा तरकारी व्यवसायी महासङ्घका उपाध्यक्ष एवं यस व्यवसायी सङ्घका पूर्व अध्यक्ष आदरणीय शालिग्राम घिमिरेज्यू, त्यसैगरी कार्यक्रमका अतिथि एवं चितवन जिल्ला ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी सङ्घका अध्यक्ष चुडामणि बर्तौलाज्यू, त्यसैगरी कार्यक्रमका अतिथि एवं हाम्रा वस्तुगत सङ्घका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, अटोमोबाइल्स एसोसिएसनका अध्यक्षज्यू, फेन्सी व्यवसायी सङ्घका अध्यक्षज्यू, कपडा व्यवसायी सङ्घका उपाध्यक्षज्यू लगायतका वस्तुगत सङ्घका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू र हामीहरूको एउटै पेसा, एउटै व्यवसाय, हरेक क्षेत्रमा व्यवसाय गर्दै गर्दा हरेक क्षेत्रमा परेका समस्याहरूलाई सहकार्य गर्दै हामी फरक भूगोलमा फरक परिवेशमा व्यवसाय गरे तापनि हरेक क्षेत्रका फलफुल तथा तरकारीसँग सम्बन्धित समस्याहरूसँगै एकाकार हुने, एकै किसिमका समस्याहरू हुने हुनाले सम्पूर्ण समस्याहरूलाई आफ्नो क्षेत्रबाट अन्य बजारहरूका समस्याहरूलाई पनि साझा समस्या ठानेर सहकार्य गर्दै आउनुभएका यस कार्यक्रमका अतिथि एवं पोखरा व्यवसायी सङ्घका उपाध्यक्षज्यू, हेटौँडा व्यवसायी सङ्घका सचिव एवं सदस्यज्यू र हामीहरूलाई शुभकामना व्यक्त गर्नुहुने बुटोल व्यवसायी सङ्घका अध्यक्ष बाबुराम भूषालज्यू, त्यसैगरी कालीमाटी व्यवसायी सङ्घका अध्यक्षज्यू, त्यसैगरी बल्खु व्यवसायी सङ्घका अध्यक्ष अमर बानियाज्यू लगायत सबैले हामीलाई शुभकामना व्यक्त गरिरहनु भएको छ। उहाँहरू सबैलाई म सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यसैगरी कार्यक्रमको अतिथि एवं हाम्रो स्थानीय टोल विकास संस्थाका अध्यक्षज्यू लगायत यस व्यवसायी सङ्घका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, यस व्यवसायी सङ्घका वर्तमान कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू एवं कार्य समितिका सदस्यज्यूहरू र आजको यस 22औं साधारण सभा एवं 8औं अधिवेशनलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नका निमित्त यस हलमा उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण व्यवसायी मित्रहरूमा सर्वप्रथम म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र अघि हामी कार्यक्रमको सुरुवातमै हामीहरूले हाम्रा स्वर्गीय वर्तमान अध्यक्ष मदन प्रसाद सापकोटाज्यूको तस्बिरमा माल्यार्पण गरेर हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ र मैले यहाँहरूलाई जानकारी गराइरहनु पर्दैन। आज हामी 22औं साधारण सभा जति धुमधामले मनाउन खोजिए तापनि यो हामीहरूको अहिले शोकको दुःखको वर्ष हो। हामीहरूले चाहेर पनि हामीहरूले आफ्नो अनुहारमा, आफ्नो ओठमा मुस्कान ल्याउन सकिरहेका छैनौँ। उहाँले आफ्नो व्यवसायी सङ्घको जिम्मेवारी पुरा गरेर आफ्नो पद हस्तान्तरण गर्न नपाउँदै मदनजीलाई हामीहरूको माझबाट सदाका लागि हामीहरूले बिदा गर्नु पर्यो। त्यो हामीहरूको अत्यन्त पीडादायी अवस्था छ र जुन आज मदनजीको अभाव यो सङ्घले, यो बजारले, यो व्यवसायीहरूले गरेका छौँ, त्यो कहिल्यै पनि क्षतिपूर्ति हुन सक्ने अवस्था छैन। तर पनि हामीहरूलाई बाध्यता, व्यवस्था, उहाँको अभावमा, उहाँकै कमीमा पनि यो कार्यक्रम गर्न हामी बाध्य छौँ। र आगामी दिनमा जुन हामीहरूमा परेको शोक छ, यो शोकलाई शक्तिमा बदल्न सक्ने शक्ति तपाईँ हामी सबैलाई प्राप्त होस्, यो शुभ भावना पनि राख्न चाहन्छु। र आगामी दिनमा हामी मदनजीप्रति जति नै हामी माला अर्पण गऱ्यौँ, जति नै हामीले शब्दमा श्रद्धाञ्जली, चाहे कैयौँ मिनेटौँसम्म हामी मौन धारण गऱ्यौँ भने पनि यदि वास्तविक अर्थमा यो व्यवसायी सङ्घलाई सही ढङ्गबाट अगाडि बढाउन सक्ने, यो व्यवसायी सङ्घलाई सही ढङ्गबाट अगाडि ल्याउन सक्ने नेतृत्व चयनको विषय पनि छ आज, ती चिजहरूमा हामी सफल रहन सकेनौँ भने त्यो सच्चा श्रद्धाञ्जली हुँदैन भन्ने मलाई लाग्छ। र मलाई आशा विश्वास छ यो साधारण सभा र अधिवेशन पनि भएको हुनाले यहाँहरूले एउटा सक्षम र एउटा जुझारु समय दिन सक्ने खालके र सबै व्यवसायीको भावना र चाहनालाई समेट्न सक्ने खालको एउटा सक्षम टिम चयन गर्नुहुनेछ र त्यो चयनलाई यो बजारको, यो व्यवसायी सङ्घको सम्पूर्ण जिम्मेवारी हस्तान्तरण गरेर आगामी दिनका लागि उहाँहरूलाई सहयोग गर्नुहुनेछ भन्नेमा म विश्वस्त छु।
शुभकामना मन्तव्य राखिदिनुको लागि विशिष्ट अतिथि, यस कार्यक्रममा विशिष्ट अतिथि एवं भरतपुर महानगर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष एवं श्री पूर्णबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्छु। कार्यालयको महत्त्वपूर्ण कामले गर्दा मेरो समय छोटो छ भनिरहनु भएको थियो, त्यसैले समयको लाई मध्यनजर राख्दै म उहाँलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। अतिथिज्यूहरूको शुभकामना मन्तव्य हामी पछि लिने नै छौँ।
अत्यन्तै मिलनसार साथी हुनुहुन्थ्यो मदनजी, सधैँ हाँसिरहने, सधैँ सधैँ व्यवसायको लागि निमित्त चिन्ता गरिरहनु हुने, कसरी यो व्यवसायलाई माथि उकास्न सकिन्छ भनेर लागिरहनुहुन्थ्यो। आज उहाँको अनुपस्थितिमा हामी यो साधारण सभा 22औँ साधारण सभा गर्न गइरहेका छौँ। व्यवसायीहरूको रीति पोलिसी अनुसार त्यो हामीले गर्नै पर्ने भएको हुनाले पनि आज यो दिन आएको छ र व्यवसायीको हामीले काम गर्न लागिरहेका यो दर्ता के अरे यो साधारण सभा र अधिवेशन गर्न गइरहेका छौँ। सर्वप्रथम त म यहाँहरूलाई निम्तो गरेर, हामीलाई पनि निम्तो गरेर यो केही कुरा राख्ने मौका दिनुभएकोमा म आयोजक टिमलाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो संस्था कसरी आयो भने अलिकता हाम्रो त्रिप्रसादजीले पनि भनिसक्नुभयो, 2 नम्बर वडामा ल्याउनको निमित्त निकै कठिन थियो पहिला। सबभन्दा बढी त हाम्रो प्रमुख अतिथि यहाँ आज आउनु भएको छ, उहाँले धेरै पहल गर्नुभएको थियो। यो मलाई फोन गरेर दाइ यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो, त्यस्तो त्रिप्रसादजीहरू उहाँहरू सबै मदनजीहरू लागेर धेरै मान्छे लागेको थियो त्यो व्यवसायलाई त्यहाँ लानै नदिने भनेर। र अझै पनि कतिपय साथीहरू त्यहाँ टोल विकास संस्थाका साथीहरू, मैले टोल विकास संस्थाका अध्यक्षलाई पनि यहाँ भोलि मैले भन्न सम्बोधन गर्न बिर्सेँ, हाम्रो एकजना टोल सुधार समितिका अध्यक्ष आउनु भएको छ नजिकको। अझै पनि कतिपय टोल सुधार समितिका साथीहरूको मन त्यति सङ्लो छैन फलफुल व्यवसायदेखि। फोहोर गर्यो, गनायो, पानी आयो भने व्यवसायीले पानी ल्याइरहने गर्छ। आकाशबाट पानी आएको छ तर अलिकति पानी यताउता भयो कि त ल यो फलफुल व्यवसायीले यहाँ तरकारी राखेर हामीलाई यहाँ फल के अरे पानी आयो भनेर मलाई फोन गर्न आउँछ। मैले उनीहरूलाई जवाब दिन त वाक्य हुन्छु म। हुँदा हुँदा तपाईँहरूले त्यो कलभर्ट बनाउनुको कलभर्ट भत्काउनु पनि पर्यो। पानी भने सधैँ आउँदैन, एक दिन आउने एक दिन आउँछ गइहाल्छ। तैपनि मान्छेको मन यो के हुँदो रहेछ कुनै, जसरी उसले नराम्रो देखिरहेको छ सधैँ सधैँ नराम्रो देखिरहने, उसले कहिले उसले राम्रो देख्न खोज्दैन, चाहँदैन। त्यस हुनाले त्यस्ता व्यक्तिहरू, त्यस्ता टोल सुधारलाई पनि चिर्दै व्यवसायी र हामी मिलेर स्थानीय सरकार मिलिसकेपछि यसलाई हरेक कुरामा अहिले सफलता हासिल गर्दै गएको छ। सरसफाइको कुरामा व्यवसायीले गर्ने कुराहरू, त्यहाँको भित्रका सबै कुराहरू व्यवस्थित छ, सुविधा छ, सुविधाजन्य छ। तैपनि मान्छेहरू त्यही लाइन चोकमा अहिले कति भिडभाड हुन्छ, गाडी राख्ने ठाउँ छैन, त्यहाँभित्र त्यति व्यवस्थित छ। अनि त्यही त्यहाँ गाडीको बाटोमा राख्यो, दुईवटा गाडी बस्नुहुन्न त्यहाँ, गाडी राति हर्न बजाएर सुत्न पाइनँ। कहाँ जन्मिया मान्छेहरू चाहिँ कुनै गाडीको हर्न पनि सुन्न नचाहने, दुःखको कुरा के। यस्ता धेरै कुराहरू त्यहाँबाट हामीलाई त्यस्तो किसिमको निवेदनहरू आउँछ। अनि उनलाई मैले ठाडै जवाब दिन्छु, यसको कुनै कुरा तपाईँले कुनै अर्थ हुँदैन, तपाईँ यस्तो व्यवसायसँग तपाईँ टाढा हुने कोसिस नगर्नुहोस्। तपाईँहरू आज त्यो ठाउँको मूल्य हिजो 1 लाख रुपियाँमा पाउँथ्यो भने आज 10 लाख हात भन्न थालिसक्यो। आज एउटा कोठा 2000 2500 पनि भाडा जान्थेन भने आज त्यहाँ 4000 5000 भाडा गइरहेको छ। उनीहरूकै छ, फाइदा छ, सबै कुरा राम्रै छ, राम्रो व्यवस्था भएको छ, सबै कुरा बाटोघाटो बनेको छ। एउटा कुरा मात्रै हामीले गर्न सकिरहेका छैनौँ।
एउटा कुरा हामीले जुन तीन बुँदे सहमति भन्थ्यौँ, व्यवसायी, नगरपालिका र स्थानीय सरकार वडा कार्यालयको एउटा हामी सहमति गरेका थियौँ। एउटा तीन बुँदे सहमति भनेको एउटा त्यो पुलको कुरा बनाउन सकिरहेको छैन। अरू कुरा सबै कुरा भइसक्यो, त्यहाँ भएको भनेको कुरा सबै पुगिसक्यो, बत्ती भएको छ, बाटो भएको छ, त्यहाँ व्यवसायीले राम्रो गर्नुभएको छ, पुल पुलिसाहरू बनेको छ, खोला राम्रो व्यवस्थित भएर गएको छ। त्यही मुनि चाहिँ खोला यत्रो साँघुरो दुई हात पनि छैन, त्यहाँ कसैले कुरा गर्दैन। जहाँ फराकिलो छ पानी नै रोकिन्न, त्यहीँ चाहिँ यहाँ फलफुलले बिगाऱ्यो भनेर त्यो कुराहरू आउने कुरा गर्छ क्या। त्यस हुनाले एउटा पुल चाहिँ हामीले, किनभने त्यो पुल चाहिँ थोरै पैसाले नबन्ने भएको हुनाले सङ्घीय सरकारले नै बनाउँछ कि भनेर हामीले हरेक वर्ष त्यहाँ हाम्रो मिटिङबाट पास गरेर महानगरसभाबाट पास गरेर सरकारसँग पठाइरहेका छौँ, तर त्यो अहिलेसम्म परेको छैन। हामीले महानगरसँग नै कुरा गरिरहेका छौँ। पटक पटक त्यो पुल चाहिँ अलिकति कमजोर भइसक्यो, गाडीहरू धेरै हिँड्नुपर्ने हुनाले त्यहाँ पुल बनाउनु पर्छ। तिन खोलेको पुल त्यहाँ अलिकति व्यवस्थित त्यो पुल पनि अलिकति पिच पनि उठिसकेको अवस्था छ। त्यसलाई ठुलो बनाउने हो अथवा त्यो लामो सबै भत्काएर अर्कै बनाउने हो, त्यसलाई चाहिँ त्यसको विषयमा इन्जिनियरहरूसँग छलफल भएर महानगरमा कुराहरू त्रिप्रसादजीहरू पटक पटक महानगरमा गएर कुरा पनि गर्नुभएको छ मेयर साहबसित त्यो विषयमा। अनि हामीले हरेक वर्ष वडाको निर्णयअनुसार त्यो साधारण सभा के अरे अधिवेशन नगर सभामा हामीले त्यो लिएर गएका छौँ, पास गरेका छौँ। त्यस हुनाले त्यो पनि होला। अब यसलाई धेरै अब चिन्ता नगरौँ, बिस्तारै बिस्तारै सबै कुराहरू हुन्छ। बाटोघाटो बनेको छ, बन्दैछ, धेरै राम्रो काम भएको छ। त्यस हुनाले म यो व्यवसायहरूको उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु।